नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 23 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 23 बजेर 37 मिनटसम्म उपरान्त षष्ठी तिथि। चन्द्रमा मेष राशिमा। इस्वी सम्वत 2022 मार्च महिनाको 7 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 25 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 7 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। विश्वकै लामो धार्मिक पदयात्राका रूपमा चिनिने मिथिला परिक्रमा जारी। फागुन कृष्ण औँसीदेखि सुरु भएको मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको परिक्रमा 15 दिनसम्म चल्ने 133 किलोमिटरको पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानको ठूलो सङ्ख्यामा साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालुको सहभागिता। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाका रूपमा मनाइँदै। विराटनगर स्थित ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वका मन्ठा पोखरी र बाबा बाणेश्वरनाथ मन्दिरको संरक्षण र सम्वर्धन नहुँदा ओझेलमा पर्दै 110 वर्ष अघि निर्माण भएको उक्त मन्दिर संरक्षण नहुँदा जीर्ण बन्दै। मन्ठा पोखरीको लागि यसका संस्थापकले झन्डै 7 बिघा जग्गा राखेकोमा हाल ती जग्गा मध्ये अधिकांश जग्गा मन्दिरको नियन्त्रण बाहिर छ भने छेउछाउका जग्गा अतिक्रमणको चपेटामा। सल्यानको छत्रेश्वरी गाउँपालिकाले धार्मिक पर्यटन प्रबन्धनका लागि 1.5 करोड बढी लगानीमा शङ्ख पार्क निर्माण। श्री स्वस्थानी व्रत कथामा सल्यानको शङ्खमूलको वर्णन गरिएको कथाका आधारमा पार्कभित्र शिवले सतीदेवीलाई बोकेको मूर्ति तथा परम्परागत मौलिक प्रकृतिको खरले छाएको झुपडी समेतको निर्माण। शङ्खमूलको उक्त कुण्डमा स्नान गरेमा पाप नाश तथा पुण्य प्राप्ति हुने सदियौंदेखिको धार्मिक विश्वास। उपत्यकाको संरक्षणको उद्देश्यले स्थापित चार प्रसिद्ध लोकेश्वर लगायत नेपालमा पूजा तथा जात्रा गरिने सबै लोकेश्वरका मूर्ति तथा चित्र सङ्कलन गरी पुल्चोक स्थित बोधिसत्व आर्ट ग्यालेरीमा प्रदर्शनीमा मूर्तिकलाको सुरुवाती चरणदेखि मूर्तिले पूर्णता पाउँदासम्मको प्रक्रिया समेत बुझ्न र हेर्न पाइने यस प्रदर्शनीमा 29 जना कलाकारको सिप तथा ज्ञानलाई प्रविधिको संयोजनसहित स्थान प्रदान। इलामको पहिचान बोकेको तस्बिरका रूपमा इलाम चोक बजारमा चिया टिप्दै गरेकी मजदुरको मूर्ति स्थापना। समाज समृद्ध बन्नका लागि हरेक किसिमको कलाको विकास हुन आवश्यक रहेको मूर्तिकार विष्णु श्रेष्ठको भनाई। अब समाचार विस्तारमा। विश्वकै लामो धार्मिक पदयात्राका रूपमा चिनिने मिथिला परिक्रमा जारी रहेको छ। महाशिवरात्रि लगतै सुरु भएको मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको परिक्रमा 15 दिनसम्म चल्नेछ। 133 किलोमिटरको पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानका ठूलो सङ्ख्यामा साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालुको सहभागिता रहने गरेको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट किशोरीजीको अर्थात् माता जानकी र कचौरी मठबाट मिथिला बिहारी भगवान रामचन्द्रको दुई प्रमुख डोलाको नेतृत्वमा मिथिला परिक्रमा विधिवत रूपमा सुरु भएको हो। एक रिपोर्ट।
फागुन कृष्ण पक्षको औँसीमा धनुषाको ठेरा कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु भएको हो। पहिलो दिन आइतबार राति धनुषाको हनुमान नगरमा विश्राम गरेर परिक्रमा सहभागी साधु सन्त तथा श्रद्धालु सोमबार बिहान पूजापाठ गरी भारतको बिहार राज्य स्थित कल्याणेश्वरका लागि प्रस्थान गरेका थिए। फागुन औँसीका दिन धनुषाको ठेरा कचुरीबाट निस्कने मिथिला बिहारीको डोला तथा जनकपुरको रत्नसागर र अग्निकुण्डबाट निस्कने किशोरीजीको डोला जानकी मन्दिर भएर जनकपुरको हनुमान नगर पुगेपछि माध्यमिकी परिक्रमाको विधिवत रूपमा सुरुवात हुने परम्परा रहेको महन्त नवल बाबाले बताउनु भएको छ। महाशिवरात्रि लगत्तै सुरु भएको मिथिलाको सर्वाधिक लोकप्रिय 15 दिने माध्यमिक परिक्रमाका कारण मिथिलाञ्चलमा यसपालि फागुन महिना उल्लास एवं भक्तिमय हुने भएको छ। धार्मिक झाँकी, भजन कीर्तन सहित परिक्रमाको डोला आइतबार जनकपुरबाट सुरु भई सीमावर्ती भारतीय गाउँ कल्याणेश्वर महादेव स्थान पुगेको थियो।
परिक्रमामा सहभागी क्रमशः फूलहरूको गिर्जास्थान हुँदै महोत्तरीको मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, धनुषाधाम, औरही, बिसौल हुँदै पुनः कलानेश्वर र फागुन पूर्णिमाका दिन जनकपुर फर्कनेछ। मिथिला बिहारीको नेतृत्वमा पारस्परिक रूपले आयोजना हुँदै आएको यो परिक्रमा हजारौं सहभागिता रहने यस धार्मिक यात्रालाई व्यावसायिक रूप दिन नसक्नु सरकारको कमजोरी रहेको जानकी मन्दिरका छोटे महन्त रामरोशन दास वैष्णवले जानकारी दिनुभएको छ। परिक्रमामा सहभागीका लागि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले सहभागीको सुविधाका लागि 15वटै विश्राम स्थलमा बिजुली, खानेपानी लगायतको व्यवस्था मिलाएको छ। परिक्रमावासी राति गाउँभन्दा टाढा खुल्ला चौर, बगैँचा वा पोखरीको डिलमा विश्राम गर्छन्। स्थानीय बासिन्दाले पनि सहभागीका लागि अन्न, दाउरा तथा परिक्रमामा सहभागी भएका गोरुका लागि पराल समेत उपलब्ध गराउने गर्दछन्। सहभागी दिनभरि यात्रा गर्छन् र भजन कीर्तन तथा सत्सङ्ग गरेर रात बिताउँछन्। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावका प्रतीक बनेको परिक्रमा यात्राको नेपालको धनुषा र महोत्तरीका 13 तथा भारतका 2 गरी 15 विश्राम स्थल छन्। मिथिला महात्म्यमा यी विश्राम स्थलका पौराणिक एवं धार्मिक महत्त्वबारे छुट्टा छुट्टै प्रकाश पारिएकाले यी स्थलप्रति भक्तजनमा अटुट आस्था रहेको पाइन्छ। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाका रूपमा मनाइँदै आएको हो। यस यात्राका सहयात्रीले नेपालको 107 एवं भारतको 26 गरी 133 किलोमिटर भूमिमा पैदल यात्रा तय गर्ने परम्परा रहेको छ। परिक्रमामा भारतको अयोध्या, मथुरा, हरिद्वार, दरभङ्गा, सीतामढी, बैजनाथ धामका साधुहरू उल्लेख्य रूपमा सहभागिता हुने गर्दछन्। परिक्रमामा सहभागी हुनाले मन, वचन र कर्मले भएका पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने तथा मोक्ष प्राप्ति हुने धार्मिक मान्यता रहेको कुरा पण्डित लालबाबु झाले बताउनु भएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरको चारै कुनामा स्थापना भएका चार शिवालय कलानेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वर नाथलाई आधार मानी परिक्रमा गर्ने परम्परा रहेको छ। गृहस्थाश्रमदेखि साधु सन्तसम्मको विशाल सहभागिता रहेको यस यात्राका सबै सहभागीलाई यसको महत्त्वबारे जानकारी नभए पनि उनीहरू उत्साहका साथ यस पर्वमा सहभागी हुने गर्दछन्। केही दशक यता माध्यमिकी परिक्रमाको क्षेत्र र अवधि विस्तारित भए पनि जनकपुर स्थित रत्नसागर स्थानका स्वर्गीय महन्त बाबा नारायण दासजीले करिब 150 वर्ष पूर्व समयदेखि 200सम्म साधु सन्तलाई लिएर वनजङ्गलको बाटो भएर माध्यमिकी परिक्रमालाई मिथिला महात्म्यको निर्देश अनुसार प्रारम्भ गर्नुभएको बताइन्छ। त्यसलाई करिब 50 वर्षपछि स्थानीय सीताकुण्डका महन्त परमहंस सियालाल शरणले 500 साधुसहित बाजा गाजासहित परिक्रमा गरेका थिए। परिक्रमा यात्रीका लागि बाटोमा पर्ने विभिन्न स्थानमा पानी, सरबत, नास्ता, औषधि आदिको व्यवस्था गरिएको हुन्छ। परिक्रमामा सहभागी हजारौं यात्रु र सो अवसरमा डोला विश्राम गर्ने मेलामा सहभागी लाखौं श्रद्धालु भक्तजनको भिडलाई व्यवस्थित तथा नियन्त्रण गर्न सरकारी लगायत गैर सरकारी क्षेत्रका संस्था प्रयासरत रहेका छन्।
विराटनगर स्थित ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वका मन्ठा पोखरी र बाबा बाणेश्वरनाथ मन्दिरको संरक्षण र सम्वर्धन नहुँदा ओझेलमा पर्दै गएको छ। विराटनगर महानगरपालिका 14 रानी स्थित मट्ठा पोखरी र बाणेश्वरनाथ महादेव मन्दिर संरक्षण अभावमा ओझेलमा पर्दै गएको हो। 9.5 कट्ठा जलक्षेत्र रहेको पोखरीकै उत्तरतर्फको डिलमा बाबा बाणेश्वरनाथ महादेव मन्दिर अवस्थित छ। 110 वर्षअघि निर्माण भएको उक्त मन्दिर संरक्षण नहुँदा जीर्ण देखिएको छ। आधुनिक विराटनगरको इतिहासभन्दा पनि पुरानो रहेको यो मन्दिर विक्रम सम्वत 1968 मङ्सिर 9 गते निर्माण भएको मन्दिरको शिलालेखमा उल्लेख छ। तत्कालीन महन्त डिगेश्वर भए रोगिर तथा उनका चेला घेला गङ्गागिरले मन्दिर निर्माण गराएको शिलालेखमा अङ्कित छ। मन्ठा पोखरी र मन्दिर रहेको यो स्थानमा हाल 1 बिघा 15 कट्ठा जग्गा छ। मट्ठा पोखरीको लागि यसका संस्थापकले झन्डै 7 बिघा जग्गा राखेको भए पनि हाल ती जग्गा मध्ये अधिकांश जग्गा मन्दिरको नियन्त्रण बाहिर छ भने छेउछाउका जग्गा अतिक्रमणमा परेको सम्बन्धित समितिका सदस्य अनन्तलाल यादवले बताउनु भएको छ। मन्दिर सञ्चालन तथा संरक्षणका निमित्त आय आर्जन जोहो गर्न मन्दिरभन्दा दक्षिणतर्फ रहेको 5.5 बिघा जग्गा यतिखेर विराटनगर 17का केही मानिसले जोतभोग गरिरहेको स्थानीयवासीको गुनासो छ। जग्गा उपभोग बापत आउनुपर्ने आम्दानी मन्दिरले हासिल गर्न नसकेको समितिले जनाएको छ। चतरा गुठीको नाममा रहेको सो जग्गा अहिले उपभोग गरिरहेका मानिसले 5 दशकदेखि नै ठेक्कामा लिए पनि त्यस बापतको दस्तुर नबुझाएको समितिका सदस्य रामजी मण्डलले बताउनु भएको छ। मन्दिरको आय आर्जनका निमित्त राखिएको जग्गा हाल व्यक्तिले निजी उपभोग गरिरहेका छन्। मन्दिरको जग्गा उपभोग गरे बापत उनीहरूले दस्तुर समेत नबुझाइरहेकाले त्यसलाई मन्दिरको नियन्त्रणमा ल्याउन आफूहरूले पहल थालेको बाबा बाणेश्वरनाथ शिव मन्दिर मन्ठा पोखरी समितिका अध्यक्ष गंगा प्रसाद यादवले बताउनु भएको छ। पोखरी प्राचीन विराट राजा दरबारको पेरीफेरीमा रहेको छ। पोखरी रहेको स्थानभन्दा 1 किलोमिटर र दक्षिण भेरियामा राजा विराटको प्राचीन दरबार रहेको छ। दरबार क्षेत्रमा केही समय अघि गरिएको आंशिक उत्खननमा त्यस ठाउँमा 2500 वर्ष पुरानो संरचना फेला परेको छ। भेडियारीको सो क्षेत्रमा महाभारतकालमा पाण्डवले गुप्तवास बसेको र राजा विराटका रानीहरू नुहाउन यस मन्ठा पोखरीमा आउने गरेको किंवदन्ती रहेको स्थानीयले बताएका छन्। प्राचीन र धार्मिक महत्त्वको मन्ठा पोखरीको यो क्षेत्रलाई व्यवस्थित गर्दै प्रवर्धन गर्न सके थप धार्मिक पर्यटक आकर्षित गर्न सकिन्छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वका यी सम्पदाको संरक्षणमा सबै पक्ष एकजुट हुन आवश्यक रहेको बताउँदै समितिका अध्यक्ष यादवले महानगरपालिका र प्रदेश सरकारको पनि यसमा ध्यान जानुपर्ने बताउनुहुन्छ। मन्दिरको नाममा रहेको जग्गाको दस्तुर नआएपछि नियमित पूजा अर्चना व्यवस्थापनमा समस्या हुने गरेको बताइएको छ। सल्यानको छत्रेश्वरी गाउँपालिकाले धार्मिक पर्यटन प्रवर्धनका लागि 1.5 करोड बढी लगानीमा शङ्ख पार्क निर्माण गरेको छ। निर्मित शङ्खको आकृति नेपालकै सबैभन्दा ठूलो आकारको भएको दावी गरिएको छ। श्री स्वस्थानी व्रत कथामा सल्यानको शङ्खमूलको वर्णन गरेको पाइन्छ। नजिकैको पहाड छाया क्षेत्रमा सतीदेवीका सबै अङ्गहरू पतन भएपछि शिव भगवानले शङ्खमूलको कुण्डमा स्नान गरी कैलाश पर्वततर्फ निस्किएको उल्लेख छ। त्यही भएर पार्कभित्र शिवले सतीदेवीलाई बोकेको मूर्ति पनि निर्माण गरिएको छ। पार्कभित्रै परम्परागत मौलिक प्रकृतिको खरले छाएको झुपडी पनि निर्माण गरिएको छ। चर्चित धार्मिक स्थल शङ्खमूल शारदा पुलदेखि झन्डै 400 मिटर जति उत्तर पश्चिम राप्ती राजमार्गको नजिकै अवस्थित छ। शङ्खमूलको उक्त कुण्डमा सर्वसाधारणले सदियौंदेखि पाप नाश तथा पुण्य प्राप्तिको लागि स्नान गर्दै आएका छन्। जो छाया छत्र मन्दिरको नजिकै पर्दछ त्यसभन्दा ठिक माथिको झन्डै 3 किलोमिटर दूरीको पहाडमा सतीदेवीको अन्तिम अङ्गको पतन भएको कथाहरू वर्णनमा गरिएको छ। स्रोतका अनुसार शङ्ख निर्माण गर्न मात्रै 31 लाख बढी खर्च भएको छ। काठमाडौँको शङ्खमूलमा निर्मित शङ्खभन्दा सल्यान शङ्खमूलको आकार ठूलो छ। शङ्ख पार्क निर्माण गरिएपछि त्यहाँ सर्वसाधारणको भिड लाग्ने गरेको छ। निर्मित शङ्ख पार्क निकट भविष्यमै उद्घाटन गर्ने तयारी गरिएको छ। गाउँपालिकाको 1.5 करोड बढी लगानीमा छत्रेश्वरी 6 शङ्खमूलमा शङ्ख पार्क निर्माण कार्य पूरा गरिएको गाउँपालिकाका अध्यक्ष सन्तोष केसीले बताउनु भएको छ। वरिपरि सुन्दर पहाड र नजिकै कलकल बग्ने शारदा नदीको किनारमा पक्की तटबन्ध निर्माण गरी शङ्ख पार्क बनाएपछि त्यो हेर्न लायक भएको उहाँको भनाइ छ। यहाँ शङ्ख पार्क निर्माण छत्रेश्वरी शङ्ख पार्क धार्मिक क्षेत्र विकास समाज गठन गरी स्थानीय प्रशासनमा दर्ता पनि गरिएको छ। शङ्ख पार्कलाई नेपालकै प्रमुख धार्मिक स्थलका रूपमा विकास गर्न वैधानिक रूपमा स्थानीय प्रशासनमा दर्ता गरिएको अध्यक्ष केसीले जानकारी गराउनु भएको छ। छत्रेश्वरी गाउँपालिकाले नै वडा नम्बर 6 को लान्टीमा 10 लाख खर्चेर 108 शिवलिङ्ग निर्माण गरेको छ। शिवलिङ्ग निर्माण गरेपछि त्यहाँ पनि ठाउँ ठाउँबाट मानिसहरू अवलोकनका लागि पुग्न थालेका छन्। सतीयुगमा शिव भगवानले सतीदेवीको मृत शरीर बोकेर यात्रा गरेको पवित्र तीर्थस्थलको रूट मार्गलाई त्यही रूपमा विकास गर्न सके सल्यानले ठूलो लाभ लिन सक्ने उहाँले बताउनु भएको छ। शङ्ख पार्कभित्रका शङ्ख र शिव पार्वतीका मूर्तिहरू जिल्लाकै बागचौरका टोपेन्द्र डाँगीले निर्माण गर्नुभएको हो। सल्यानमै नेपालकै प्रमुख धार्मिक स्थल मध्येको खैराबाङ भगवती देवीको मन्दिर पनि रहेको छ, जहाँ सर्वसाधारण मानिस सन्तानको वर माग्नेदेखि अन्य मागेका मनोकांक्षा पूरा हुने विश्वासका साथ पुग्ने गरेका छन्। पुल्चोक स्थित बोधिसत्व आर्ट ग्यालरी यति बेला लोकेश्वर करुणामयका विविध मुद्राका चित्र र मूर्तिले सजिएको छ। उपत्यकाको संरक्षणको उद्देश्यले स्थापित चार प्रसिद्ध लोकेश्वर लगायत नेपालमा पूजा तथा जात्रा गरिने सबै लोकेश्वरका मूर्ति तथा चित्र सङ्कलन गरी प्रदर्शनीमा राखिएका छन्। लेखक मुनिन्द्र रत्न वज्राचार्यले लेख्नुभएको नेपालमा प्रसिद्ध चार करुणामय लोकेश्वर नामक पुस्तकमा लोकेश्वरलाई करुणाको प्रतीकका रूपमा मानेर करुणामयको नामले पुकारिने पनि उल्लेख गरिएको छ। क्यूआर कोड स्क्यान गरी त्यहाँ राखिएका हरेक चित्रकला र मूर्तिकला सम्बन्धी प्रचलित ऐतिहासिक तथ्य र व्यावहारिक पक्षबारे जानकारी सुन्दै ग्यालेरीमा राखिएका लोकेश्वरको अवलोकन गर्ने व्यवस्था समेत मिलाइएको छ। उक्त ग्यालेरी सञ्चालक अञ्जना शाक्यले आफ्ना परिवारको मूर्तिकलाको पुस्तैनी व्यवसायलाई आधुनिक प्रविधिको संयोजनसहित सम्वर्धन गर्ने लक्ष्यले बोधिसत्व ग्यालेरीलाई प्रविधि मैत्री ढङ्गले सञ्चालन गरेको जानकारी दिनुभएको छ। उहाँका पति स्वर्गीय मूर्तिकार पूर्णमान शाक्यले मूर्तिले बोकेको सन्देश, इतिहास र महत्त्वलाई समेत उजागर गर्ने गरी बोधिसत्व ग्यालेरीको परिकल्पना गर्नुभएको थियो। छोराहरू कलाकार प्रज्वलमान र सिद्धार्थमान शाक्यले पिताको सपनालाई सार्थक बनाउन लागि परेको सञ्चालक शाक्यले बताउनु भएको छ। प्रज्वलमानलाई मूर्तिकलाको विशेष ज्ञान छ भने सिद्धार्थमानलाई सङ्ग्रहालय बारे नै अध्ययन गरेकोले ग्यालेरीको प्राविधिक पक्ष राम्रो बनाउने सिप रहेको छ। परिवार नै कला सम्पदाको सम्वर्धनमा संलग्न रहेको सञ्चालक अञ्जना शाक्यको भनाइ छ। शाक्य परिवारले वर्षौं समय लगाएर विभिन्न विधामा पारङ्गत कलाकारहरूको सहयोगमा तयार पारिएका मूर्ति, मिनिएचर र चित्रकला प्रदर्शनीमा राखिएका छन्। साथै पछिल्लो पिँढीलाई कलाको महत्त्वबारे बुझाउन डिजिटलाइजेसन समेत गरेर ग्यालेरीको भित्तामा चरिया नृत्य र विविध कला हेर्न सकिने वातावरण मिलाइएको कलाकार एवं ग्यालेरीका निर्देशक प्रज्वलमान शाक्यले बताउनु भएको छ। मूर्तिकलाको सुरुवाती चरणदेखि मूर्तिले पूर्णता पाउँदासम्मको प्रक्रिया समेत बुझ्न र हेर्न पाइने यस प्रदर्शनीमा 29 जना कलाकारको सिप तथा ज्ञानलाई प्रविधिको संयोजनसहित स्थान दिएको शाक्यले बताउनु भएको छ। साथै नेपाली अमूर्त तथा जीवन्त कलामा नाथ जोड्ने परम्परा आयातित हो भन्ने तथ्य पनि खोजिएको छ। आगामी वैशाख 3 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा बोधिसत्व, अमोघपाश लोकेश्वर, पद्मपाणी लोकेश्वर, आनन्दादि लोकेश्वर, सृष्टिकान्त लोकेश्वर लगायत 12 महिना 12 पूजा गरिने लोकेश्वरको मूर्ति तथा चित्रकलाको समग्र जानकारी लिन पाइन्छ। रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथको रथको चित्रले लोकेश्वर करुणामयको तथ्य पूर्ण जानकारी सहित कला प्रदर्शनीलाई पूर्णता दिएको छ। लोकेश्वरबारे अध्ययन, अनुसन्धान तथा जानकारी हासिल गर्न चाहने कला पारखी र अध्येताका लागि बोधिसत्व ग्यालरी सहायक हुने बताइएको छ। इलामको पहिचान बोकेको तस्बिरका रूपमा इलाम चोक बजारमा चिया टिप्दै गरेकी मजदुरको मूर्ति स्थापना गरिएको छ। चियाको बोटबाट चिया टिपेर थुन्सेमा लगाउँदै गरेको झैँ देखिने मूर्ति इलामको पहिचान भएको इलाम नगरपालिकाले जनाएको छ। महिला मजदुरले चिया टिप्दै गरेको मूर्ति इलामको मुटु मानिएको इलाम सदरमुकाम स्थित इलाम चोकमा राखिएको हो। तामा र पित्तलको सम्मिश्रणबाट मूर्तिकार विष्णु श्रेष्ठले मूर्ति निर्माण गर्नुभएको हो। इलाममा चिया बगान स्थापना गर्ने गजराज सिंह थापा र शङ्खधर साख्वाको मूर्ति समेत उहाँले नै निर्माण गर्नुभएको हो। समाज समृद्ध बन्नका लागि हरेक किसिमको कलाको विकास हुन आवश्यक रहेको मूर्तिकार विष्णु श्रेष्ठको भनाइ छ। एक रिपोर्ट।
इलामको पहिचान बोकेको तस्बिरका रूपमा इलाम चोक बजारमा चिया टिप्दै गरेकी मजदुरको मूर्ति स्थापना गरिएको छ। चियाको बोटबाट चिया टिपेर थुन्सेमा लगाउँदै गरेको झैं देखिने मूर्ति इलामको पहिचान भएको इलाम नगरपालिकाले जनाएको छ। महिला मजदुरले चिया टिप्दै गरेको मूर्ति इलामको मुटु मानिएको इलाम सदरमुकाम स्थित इलाम चोकमा राखिएको छ। तामा र पित्तलको सम्मिश्रणबाट मूर्तिकार विष्णु श्रेष्ठले मूर्ति निर्माण गर्नुभएको हो। इलाममा चिया बगान स्थापना गर्ने गजराज सिंह थापा र शङ्खधर साख्वाको मूर्ति समेत उहाँले नै निर्माण गर्नुभएको हो।
समाज समृद्ध बन्नका लागि हरेक किसिमको कलाको विकास हुन आवश्यक रहेको मूर्तिकार विष्णु श्रेष्ठको भनाइ छ।
यो विकास भनेको हाम्रो कला संस्कृतिले, अझ मूर्तिकलाले होइन एउटा इतिहास लिन्छ र विकास चाहिँ हामीले घर बनाउँदा मात्रै विकास हुन्छ, तर यस्तो चिजहरूले चाहिँ हामीलाई अर्कै खालको विकासहरूको सिर्जना गरिरहेको हुन्छ होइन मूर्तिकला। यो चाहिँ अब अहिले चाहिँ नगरपालिकाले अलिकति लगानी गरेर चाहिँ यस्तो सहरको चोक चोकमा डेकोरेसन गराउनलाई एउटा आकर्षण होइन पर्यटकको रूपमा, त्यो मात्रै नभएर ऐतिहासिक कुराहरूलाई पनि दर्शाउनलाई गरिरहेछ। अब यो लगानी चाहिँ अब मेटेरियल अनुसार चाहिँ कति लगानी गर्ने होइन र कलाकारले कतिसम्म चाहिँ एक्सपेक्ट गर्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। र लगानी चाहिँ अब मेटलको बनाउँदा एकदमै लङ लास्टिङ हुन्छ, 200 वर्षसम्म नि केही हुँदैन भने अहिले चाहिँ अब नयाँ मेटेरियलहरू, सिन्थेटिक मेटेरियलहरू, फाइबर ग्लासहरूको बनाएको छ, त्यो चाहिँ 15-20 वर्ष हो त्यसको आयु होइन। र मेरो चाहिँ धारणा के हो भने कुनै पनि चिज बनाउँदा एउटा दिगोपना हुनुपर्छ। त्यो दिगोपना हुँदा चाहिँ के भन्छ नि एउटा विकास पनि दिगो हुन्छ। त्यसले चाहिँ एउटा लामो समयसम्म एउटा एकचोटिको लगानीले धेरै वर्षसम्म होस् र इतिहास पनि बन्छ भन्ने हो मेरो चाहिँ।
विक्रम सम्वत 1920 सालमा इलामका बडा हाकिम गजराज सिंह थापाले चिया रोप्न सुरु गर्नु भएको इतिहास छ। विक्रम सम्वत 1935 सालमा बगान रहेको स्थानमा इलाम चिया कारखाना स्थापना गरिएको थियो। मजदुरको जीवनस्तर उकास्न र उनीहरूको काममा समेत प्रतिष्ठा बढाउन सरकार लाग्नुपर्ने भन्ने सन्देशका साथ मजदुरहरूको मूर्ति चोकमा स्थापना गरिएको शालिग निर्माण भएको ओडा इलाम नगरपालिका साथले जनाएको छ। कला र संस्कृति जगेर्ना गर्दै अरूलाई पनि प्रेरणा मिलोस् भन्ने उद्देश्यले इलाम बजारका विभिन्न स्थानमा मूर्ति र प्रतिमा स्थापना गरिएको नगरपालिकाले जानकारी दिएको छ। नगरको सौन्दर्यीकरणका लागि देशका ख्यातिप्राप्त व्यक्तित्वहरूको शालिग स्थापनामा जोड दिएको बताइएको छ।
संस्कृति र हाम्रो इतिहासलाई जीवन्त राख्नका निम्ति यसबाट अरूलाई प्रेरणा दिने उद्देश्यबाट पनि यो गरिएको छ। दोस्रो चाहिँ नगरको सौन्दर्यीकरणको कुरालाई अगाडि बढाउनका निम्ति विभिन्न ठाउँमा चोकहरूमा यस प्रकारका शालिग मूर्तिहरू राख्ने कामहरू चाहिँ हामीले गरिराखेका छौँ। जस्तो उदाहरणको रूपमा यस इलामको इतिहासलाई जीवन्त बनाउने मूर्तिहरूमा गजराज सिंह थापाको मूर्तिलाई पनि हामीले स्थापित गरेका छौँ, जसले इलाममा चिया बगानको सुरुवात गर्ने र अन्य विकास निर्माणका कामहरूलाई महत्त्वपूर्ण ढङ्गले काम अगाडि बढाएका व्यक्तिहरूको स्मृतिमा हामीले र उहाँहरूको सम्मानमा हामीले त्यो खालका कामहरू गरेका छौँ। त्यस्तै राष्ट्रिय विभूतिहरूलाई हामीले चाहिँ का मूर्तिहरू हामीले स्थापित गर्ने काम गरिराखेका छौँ। शङ्खधर साख्वाको मूर्ति, अर्निकोको मूर्ति राख्ने कामहरू हामी सँगसँगै गराइराखेका छौँ भने अब हाम्रा एसियाका ज्योति भनेर मानिएका भगवान गौतम बुद्धको प्रतिमालाई पनि हामी चाँडै चाहिँ स्थापित गर्न लागिराखेका छौँ।
दर्जनौं मूर्तिहरू यहाँ राखिएको छ। यी मूर्तिहरूले जिल्लाको गौरव बढाएको विभिन्न क्षेत्रबाट इलाम आएका पर्यटकहरूले बताएका छन्। धेरैले पछिल्लो समय इलामलाई मूर्तिहरूको सहर भनेर समेत चिन्न थालेका छन्। नगरले पुरानो इलाम दरबारमा स्थापना गरिएको अरनिको संग्रहालयमा अरनिको शालिग राखेको छ। यहाँ संस्कृति झल्काउने पञ्चेबाजा बजाएको मूर्ति समेत राखिएका छन्। त्यस्तै इलाम चियाबारीमा जात जातिको पोसाक झल्किने मूर्तिहरू समेत राखिएको छ। विगतमा केही शालिगहरूको तोडफोड समेत भएको थियो। निर्माण भएका शालिगको जगेर्ना गर्नु सबैको दायित्व हो। निर्माण पश्चात स्याहार र सुरक्षा दिनु पनि सबैको कर्तव्य हो। भक्तिदर्शन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विश्वकै लामो धार्मिक पदयात्राका रूपमा चिनिने मिथिला परिक्रमा जारी। फागुन कृष्ण औँसीदेखि सुरु भएको मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको परिक्रमा 15 दिनसम्म चल्ने 133 किलोमिटरको पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानको ठूलो संख्यामा साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालुको सहभागिता। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाका रूपमा मनाइँदै।
विराटनगर स्थित ऐतिहासिक धार्मिक र सांस्कृतिक महत्त्वका मन्ठा पोखरी र बाबा बाणेश्वरनाथ मन्दिरको संरक्षण र सम्वर्धन नहुँदा ओझेलमा पर्दै 110 वर्ष अघि निर्माण भएको उक्त मन्दिर संरक्षण नहुँदा जीर्ण बन्दै मन्ठा पोखरीको लागि यसका संस्थापकले झन्डै 7 बिघा जग्गा राखेकोमा हाल ती जग्गा मध्ये अधिकांश जग्गा मन्दिरको नियन्त्रण बाहिर छ भने छेउछाउका जग्गा अतिक्रमणको चपेटामा। सल्यानको छत्रेश्वरी गाउँपालिकाले धार्मिक पर्यटन प्रवर्धनका लागि 1.5 करोड बढी लगानीमा शङ्ख पार्क निर्माण। श्री स्वस्थानी व्रत कथामा सल्यानको शङ्ख मूलको वर्णन गरिएको कथाका आधारमा पार्कभित्र शिवले सतीदेवीलाई बोकेको मूर्ति तथा परम्परागत मौलिक प्रकृतिको खरले छाएको झुपडी समेतको निर्माण। शङ्खमूलको उक्त कुण्डमा स्नान गरेमा पाप नाश तथा पुण्य प्राप्त हुने सदियौंदेखिको धार्मिक विश्वास। उपत्यकाको संरक्षणको उद्देश्यले स्थापित चार प्रसिद्ध लोकेश्वर लगायत नेपालमा पूजा तथा जात्रा गरिने सबै लोकेश्वरका मूर्ति तथा चित्र सङ्कलन गरी पुलचोक स्थित बोधिसत्व आर्ट ग्यालेरीमा प्रदर्शनीमा मूर्तिकलाको सुरुवाती चरणदेखि मूर्तिले पूर्णता पाउँदासम्मको प्रक्रिया समेत बुझ्न र हेर्न पाइने यस प्रदर्शनीमा 29 जना कलाकारको सिप तथा ज्ञानलाई प्रविधिको संयोजनसहित स्थान प्रदान। इलामको पहिचान बोकेको तस्बिरका रूपमा इलाम चोक बजारमा चिया टिप्दै गरेकी मजदुरको मूर्ति स्थापना। समाज समृद्ध बन्नका लागि हरेक किसिमको कलाको विकास हुन आवश्यक रहेको मूर्तिकार विष्णु श्रेष्ठको भनाइ। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।